हेलो गाइस, नमस्ते, सेवानुङ। I hope सबैजना सन्चै हुनुहुन्छ होला, स्वस्थ व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ न्यू डे न्यू भ्लग लिएर म फेरि पनि आइसकेँ। सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। BSS भ्लगमा स्वागत छ साथीहरू, हजुरहरू सबैजनालाई। म पनि एकदम धेरै सन्चै छु भन्न त मिलेको छैन साथी, अलिकति खुट्टा फ्र्याक्चर भएको कारणले गर्दा मेरो खुट्टा मर्केछ नि त। हिजोको भिडियो हेर्ने जतिलाई थाहा भइसकेको छ साथीहरू, मलाई मेरो खुट्टामा के भए भनेर थाहा भइसक्यो हजुरहरूलाई। फाइनली गोठदेखि भ्लग स्टार्ट गरेको छु साथीहरू। म चाहिँ हिजो अस्तिको भिडियोमा अलि सुस्त बोलेको कारणले हजुरहरूले चाहिँ अलि सुस्त बोल्नुभयो भन्नुभएको थियो, त्यसको लागि धेरै सरी। म अलि अलि चिच्याएर बोल्ने प्रयास गर्नेछु साथीहरू। अलि सुस्त भएछ के भ्लग नयाँ नयाँ हो, त्यस कारणले गर्दा अलि बिस्तारै बोलेको कारणले गर्दा मोबाइलमा अलि चक्को आवाज आउन सकेन, त्यसको लागि सरी साथीहरू। म अलि चिच्याएर बोल्नेछु, मैले के गर्नेछु कसो गर्नेछु हजुरहरूलाई देखाउनेछु। हजुरहरू मसँगै रहनु होला साथीहरू, स्किप नगरी हेरिदिनु होला सुरुदेखि अन्त्यसम्म। कतै मिस्टेक भयो होला त्यसको लागि चाहिँ सरी साथीहरू। म चाहिँ अलि धेरै साथीहरू फाइनली हाम्रो यहाँ चाहिँ घाम लागेको कारणले एकदम धेरै गर्मी बढेको छ, पानी चाहिँ परेको छैन, धेरै भयो पानी नपरेको। मकैहरू कुनै साना छन्, कुनै अलि ठुला छन्। हजुरको ठाउँतिर चाहिँ धान चमरा काटिसक्यो होला, हाम्रोतिर चाहिँ गर्मी एकदम धेरै गर्मी बढेको कारणले गर्दा हामी हिँड्न क्यार्न पनि अलि सकेको छैन नि साथीहरू। हेर्नु होला, जान भनेको अलिक खुट्टा दुखेको छ, त्यही पनि बाबु लिन जानु पर्नेछ साथीहरू। माछा मारेको हिजो अस्तिको भिडियोलाई हजुर सबैजनाले मन पराइदिनु भयो, त्यसको लागि thank you so much all मेरो साथीहरू, मेरो फ्यामिलीहरू, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। कुनै नयाँ हुनुहुन्छ भने मसँग जोडिन जाने लाइक कमेन्ट एन्ड सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ साथीहरू। फाइनली ऊ पर माछा मारेको छ। हामी चाहिँ अहिले चाहिँ बाबुलाई स्कुल हिँड्न गएर आएर त्यहाँबाट चाहिँ खोलामा फेरि माछा मार्न जानेछौँ। कति पाइन्छ त माछा, कति छ माछा हेर्नु होला, हजुरहरूलाई देखाउने नै छौँ, स्किप नगरी हेरिदिनु होला। हजुरको माया बिना म धेरै अपुरो छु साथीहरू, हजुर त्यस कारणले गर्दा मलाई धेरै मात्रामा माया दिनु होला। म हिजो अस्तिको भिडियोमा एकदम कम सुस्त बोलेको थिएँ के, हजुरले सुस्त बोल्यो भन्नुभयो, त्यही भएर अलिक चिच्चाएर बोल्ने प्रयास गर्दैछु साथीहरू। रामपुर पाल्पामा यति चको घाम लाग्छ कि बाहिर हिँड्नै नसकिन्छ। कुनै ऊ त्यो सुतेर बसेको छ, कुनै यहाँ हिँडेको छ। हेर्दै गर्नु होला। म हिजो अस्ति चाहिँ एकदम सन्चो थिएन, म के गरौँ भिडियो गरौँ कि नगरौँ, हालौँ कि नहालौँ भनेको थिएँ, ग्याप गर्नुपर्छ कि जस्तो थियो, तर चाहिँ ग्याप गर्दिनँ साथीहरू। मैले जे गर्छु हजुरलाई देखाउने छु, सक्दो प्रयास गर्नेछु, त्यही भएर म फेरि पनि आइसकेको छु। अहिले चाहिँ हावा चलेछ अलिअलि, तातो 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 हावा चल्छ के, गर्मीमा चिसो हावा चल्दैन, जाडोमा चिसो हावा चल्छ, गर्मीमा अलि धेरै तातो चल्छ, त्यही भएर हिँड्न बस्न सकिन, एकदम गर्मी हुन्छ। यति बस्दा पनि कस्तो गर्मी आइसक्यो, पसिना आइसक्यो, खलखल पसिना आउँछ साथीहरू। यस्तो मान्छे साथीहरू यहाँ पिम्पल आएको छ नि मेरो, सब यता यता पनि सब एलर्जी आएको छ। अस्ति मकै खनेदेखि यहाँ पिम्पल आएको, यतातिर पिम्पलको दाग छ। राम्रो त छैन नभनौँ न कि अलिकति त राम्रै हो नि, म धेरै नराम्रो त छैन नि, ए धेरै राम्रो के हो के भने मैले के भने थाहै भएन, बिर्सेँ। राम्रै छु भन्न खोजेको नि त। यतातिर अलिअलि दाग छ, सन्चो हुन्छ। धेरै बिसेक भएको हो साथीहरू यो, एकदम कस्तो थियो अलि बिसेक भएको। यहाँ फेरि एउटा आइआउनु भएको छ कि, उहाँलाई खाना दिन पर्दैन तैपनि आइरहनुहुन्छ, खाना नदिएको भएर आउनु भएको हो कि के हो के हो, आइरहनुहुन्छ, आउनुहुन्छ फेरि जानुहुन्छ, कसैले बोलाए जस्तो मन लाउँदा आउने नमन लाउँदा जाने मात्रै गर्नुहुन्छ, के गर्नु त रु। साथीहरू हाम्रो चाहिँ त्यो अस्ति देखाएको थियो नि माउले चाहिँ यसरी बच्चा पाखा भनेर, हेर्नु होला नि, यस्तो बच्चालाई यसरी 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 दुध खुवाछ। हामीलाई चाहिँ एउटै बच्चालाई चाहिँ हुर्क्याउन दुध खुवाउन यति गाह्रो हुन्छ हामीलाई भने, यसलाई हेर्नु न, यत्रो धेरै बच्चाहरूलाई दुध खुवाउन क्यार्न दुःखै चाहिँ एउटा आमा भनेको आमै हो। हेर्नु त यति दुःख गरेर हुर्क्याउन पर्छ कि यसको कुरै छैन। कुच्या माछा मारेर चाहिँ आमाहरू माछा मारेर आइसक्नु, नास्ता बनाउन लाग्यो, त्यसमा चाहिँ भुजा हाल्यौँ, भुजा हालेपछि पछि चाउचाउ, चाउचाउ पछि चाहिँ लेचितालाई राख न, पिरो चाउचाउ।
यसमा चाहिँ
मलाई यो।
यस्तो बलियो हो।
यहाँ मोबाइल सामान पो थाहा।
यसमा चाहिँ दालमोट छ। त्यसपछि यहाँ दालमोट छ।
बदाम।
एकछिन ल्याउनु त यहाँ। अनुहारै देखाएर हिँड्छ नि, अनुहार देखाइदिन्छु भने। यी दुइटा यहाँ यता हेर, आए गर, यता हेर, यता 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 हेर न, दुइटाले एकैचोटि। सलिस यता हेर। हामी चाहिँ यहाँ चटपटे बनाउनु लाग्छ साथीहरू। हाम्रो चाहिँ घरमै बनाएको सबै कुरा त पुगेको छैन, त्यही पनि घरमै बनाएर यसो खान लागेको हो। त्यति मिठो त छैन, अलिअलि आफूलाई खाना हुने चाहिँ गराउँछौँ साथीहरू। मिठो छ, मलाई मिठो लागेको छ। बाबालाई कस्तो लाग्यो? मिठो छ। अलिक चर्को चर्को भयो। हाम्रो यो दाई हो नि त, हेर्नु। हाई दाई।
हाई भन्दिन्न। हाई भन्दिन्न।
एकदम धेरै लाउँछ।
हाई। हाई मामा।
आमा चाहिँ माछा धुँदै हुनुहुन्छ, माछा पखाल्दै हुनुहुन्छ। माछा चाहिँ यति आमाले तिनवटाले यति धेरै लिएर आउनु भएको छ। कति राम्रो छ माछा। यो पहिला यस्तो झोल बनायो, यता माछा छ र गङ्गटा गङ्गटा पहिला हाल्ने, गङ्गटा गङ्गटा पहिला हाल्ने, गङ्गटो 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 भने गटो भन्छ, गटा भन्छ, के भन्छ? मसला ससला सबै हालेपछि यो माथिबाट हाल्ने हो। माछा सरक्क पारेर त्यहाँ भलक्क उमाली फलक फरक्क फरक्क खाने। अब गटा भयो, यो गङ्गटो भएपछि अब नहाल्ने भयो। भ्याइयो। यहाँ रहेछ अझै एउटा दुइटा रहेछ, तल तल रहेछ कि। चल्यो है यो चाहिँ। च्वाइँ च्वाइँ गङ्गटो भुट्दै, यो गङ्गटो भुटे भएपछि माछा भुट्ने, गटा भुट्दै गटा, गङ्गटा गटा। अब झ्वाइँ पानी हाल्ने, पानी हाल्नु, पानी हाल्ने, झ्वाइँ पानी हाल्यो। त्यहाँपछि माछा हाल्ने सरक्क पारेर। अब सरक्क माछा, सरक्क सरक्क माछा पखालेर राखिदिएको नि त। यता गयो। यत्तेरीमा राम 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 राम, हरे राम हरे कृष्ण भगवान्। साथीहरू, सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। Do not forget like, comment and subscribe गर्न चाहिँ नबिर्सिनु होला। बाई बाई साथीहरू, I love you all.